आजमा फेस टु फेस एपियरेन्सेस। यो फेस टु फेस एपियरेन्स के हो? येशूलाई हामी भेट्न सक्छौँ कि सक्दैनौँ? परमेश्वर को हुनुहुन्छ? परमेश्वरसँग हाम्रो सम्बन्ध राख्न सक्छौँ कि सक्दैनौँ? अनि हामीलाई सबैलाई थाहा छ है, परमेश्वर अब परमेश्वरसँग कसरी भेट्ने होला, परमेश्वर को हुनुहुन्छ होला, परमेश्वरलाई कसरी हामीले सम्बन्ध राख्ने। हामीले प्रभु नपाउँदाखेरि त परमेश्वर त अचम्म अचम्म तरिकाले हामीले के हो के हो परमेश्वर जस्तो लाग्थ्यो। परमेश्वरसँग को हो परमेश्वर, परमेश्वरसँग हामीले सम्बन्ध राख्न सक्छ र? अनि मैले पनि धेरैचोटि त्यसरी पहिला पनि मैले प्रश्न गर्थेँ, परमेश्वर के हाम्रो बुवा हो र हामीले परमेश्वरसँग अँगालो हाल्न अथवा हात मिलाउन अथवा छेउमा बसेर गफ गर्न सक्छौँ भन्ने धेरै प्रश्नहरू मसँग पनि त्यो खालको प्रश्न थियो। र आज हामी फेस टु फेस एपियरेन्सेस, यो चाहिँ अहिले यो अब 21औँ शताब्दी, 21st century, अनि हामी चाहिँ अब अन्तिम समयमा छौँ। अन्तिम समय हो यो, एन्ड टाइम्स हो यो। कुनै पनि समय येशूको आगमन कुनै पनि समय छ, कुनै पनि समयमा येशूको आगमन हुनसक्छ। येशूको आगमन अहिले चाँडै भएन भने हाम्रो आगमन कुनै पनि समयमा हुनसक्छ है। कि हामी जान्छौँ कि परमेश्वर आउनुहुन्छ, त्यो त निश्चितै छ। त्यसले गर्दाखेरि अबको समयहरू चाहिँ हामीले एकदमै तयारी रहने समयहरू आएको छ। अनि तयारी रहेर पनि प्रभुको चाहना गर्ने समयहरू आएको छ। धेरैले तयारी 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 भन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, हामी तयारी नै छौँ। अब हामीले तयारी मात्र होइन, अब हामीले येशूलाई हेर्ने चाहना, येशूसँग फेलोसिप गर्ने चाहना अनि येशूलाई देख्ने चाहना हामीले राख्नुपर्ने रहेछ। यो कुराहरू मैले पनि यो कुराहरू बुझ्दै आउँदैछु। अनि मैले धेरै 2005तिर मैले लगभग ट्रेनिङको समयमा मैले धेरै 4 महिना जति मैले प्रार्थना गरेको थिएँ, प्रभु तपाईँको उपस्थिति मलाई तपाईँलाई देख्न सकौँ, तपाईँलाई देख्न सकौँ। अनि पछि यसो सम्झेँ, होइन हौ, अब भने त अब देखेन के गर्नु त, अब नदेखिनै होला। अनि फेरि त्यतिखेर एकजना प्रभुको दासहरूले प्रचार गर्दै हुन्थ्यो, थोमाको कथा उहाँले कतिजना निकाल्नु भयो। अनि थोमाले पनि येशूको हातमा लागेको घाउहरू, खुट्टाको चोटहरू हेर्ने इच्छा गरेका थिए। तर कतिजना साथीहरूले त्यहाँनिर थोमालाई मूर्ख पनि ठाने। कतिजना साथीहरूले ए यसले त विश्वास नगर्दा रहेछ, के को हात हेरिरहने, के को घाउ चोट हेरिरहने, येशू आउनुभयो त तैँले हामीले भनेको बुझिनस्, हामीले भनेको विश्वास गरिनस्। अनि थोमाले भन्छ, म जबसम्म येशूको घाउमा हात हाल्दिनँ तबसम्म म विश्वास गर्दिनँ, किनभने जब म येशूको हातमा घाउमा काँटी ठोकेको ठाउँमा हात हाल्छु अनि मात्रै म विश्वास गर्छु, साँच्चै हाम्रो रबी चाहिँ, हाम्रो येशू चाहिँ, हाम्रो मसिह चाहिँ मरेकोबाट बौरी उठ्नु भएछ। अनि पछि येशू आएर, येशू आउनुहुन्छ, चेलाहरू बसेको रुममा येशू आउनुहुन्छ। अनि थोमालाई आएर भन्छ, थोमा मेरो हातमा, मेरो घाउमा हात लगा। अनि येशूको काँटी ठोकेको हातमा थोमाले हातमा हात लाउँछ। त्यतिखेर थोमाले त्यतिखेर रुन्छ। अनि थोमाले त्यहाँ भनेको छ, म विश्वास गर्छु तपाईँलाई, किनभने मैले अब तपाईँको घाउमा मैले हात हालेँ। तपाईँलाई येशूको हातमा काँटी ठोकेको हातमा तपाईँको हात पऱ्यो भने, तपाईँले देख्नुभयो र तपाईँको हात त्यो ठाउँमा पऱ्यो भने, प्रिय म तपाईँलाई भन्न चाहन्छु, तपाईँको र मेरो जीवन त्यस्तै हुने छैन। जब येशूलाई तपाईँ र मैले देख्छौँ एकचोटि लाइफमा, अब हामीले परमेश्वरको वचन सुन्दा वचनमा रहेर त हामी दहिलो भएको छौँ, परमेश्वरमा एकदमै हामी जागृति छौँ भने जब येशूको उपस्थिति र येशूको फेस टु फेस एपियरेन्सेस, अनुहार एपियरेन्स भनेको अनुहार फेस टु फेस देखिनु, यदि हामी त्यस्तो तरिकाले देख्छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो जीवन त्यस्तो हुने छैन। आमेन। हाम्रो जीवन त्यस्तो हुने छैन। परमेश्वरलाई धन्यवाद। अनि डेभिड ई टेलरबाट यो कुराहरू हामीले यो कुराहरूको अवसर हामीले पाएका छौँ कि अब हामी फेस टु फेस परमेश्वरलाई, येशूलाई हामी देख्न सक्छौँ। अनि थोमाले जब हात हाले, सबैभन्दा 12 चेला मध्येमा सबैभन्दा टाढो गएर सुसमाचार सुनाउने चाहिँ थोमै रहेछ बाइबलमा, किनभने उसले येशूको घाउलाई उसले छुएको कारणले गर्दाखेरि ऊ सबैभन्दा टाढो बतासिएर गयो। बाण हालेर जब येशूको हातमा, जब उसले हातमा घाउमा जब हात मात्रै लगाए, परमेश्वरको यस्तो ग्लोरी उसको जीवनमा खनियो कि कहाँ भागेर इन्डियासम्म सबैभन्दा टाढो गएर सुसमाचार सुनाउने चेला मध्येमा थोमा पर्छ। हालेलुया। हामीले यशैया 59 को 1 देखि 2 मा हेर्नुभयो भने अलिकति सानो पढ्न सक्नुहुन्छ सक्नुहुन्न मलाई लाग्छ, पढ्न सक्छ होला हामी। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। र यो बाइबल, यो वचनले चाहिँ हामीलाई के बताउँछ भने हाम्रो पापको कारणले गर्दाखेरि, हाम्रो अधर्मको कारणले गर्दाखेरि थुप्रो कुराहरू घटनाहरू घट्यो। हाम्रो पाप र हाम्रो अधर्मको कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ हाम्रो आफ्नो परमेश्वरबाट हामी अलग भएका छौँ। फर्स्ट टाइम हाम्रो पापको कारणले गर्दाखेरि हामी परमेश्वरबाट अलग भएका थियौँ। हाम्रो अधर्मको कारणले गर्दाखेरि हामी परमेश्वरबाट अलग भएका छौँ। किनभने जुन दिन हामी पाप गऱ्यौँ, जुन दिन आदमले पाप गर्यो, त्यो दिन आदम मर्यो। अनि आदम मरिसकेपछि ऊ आत्मामा मर्यो, शरीरमा मरेन आदम, आत्मामा मर्यो। मानिस हतपत अहिले पनि परमेश्वरलाई, अहिले पनि येशूमा पाप गर्ने मान्छेहरू शरीरमा मरिहाल्दैन। पाप गर्ने मान्छेहरू शरीरमा मरिहाल्दैन, तर आत्मामा चाहिँ निश्चितै मर्छ। पाप गर्ने मान्छे चाहिँ आत्मामा चाहिँ मरेको हुन्छ, परमेश्वरबाट सेपरेट भइसकेको हुन्छ। त्यसै गरेर आदमको पापको कारणले फेरि हामी परमेश्वरबाट सेपरेट भयौँ, परमेश्वरबाट अलग भएका छौँ। दोस्रोमा तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। उहाँको मुहार हामीले नदेख्ने भएका छौँ, अनुहार नदेख्ने। त्यसको मतलब परमेश्वरले हामीले अनुहार देखाउनु हुँदो रहेछ। परमेश्वरको अनुहार हामी देख्दो रहेछौँ। आदमले जब परमेश्वरले आदमको नाकमा सास फुकिदिनु भयो, आदम चल्ने पल्ने प्राणी भयो। पापको कारणले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। र तिनवटा बेफाइदा के के रहेछ पाप गरिसकेपछि? पहिला सुरु परमेश्वरबाट अलग भएको थियो, परमेश्वरको मुहार हामीबाट छेकिएको थियो, त्यो पछाडि हामीले उहाँको आवाज सुन्न सक्ने थिएनौँ। तर गुड न्युज चाहिँ यहाँ के छ भने यति मात्र होइन, अब गुड न्युज चाहिँ के छ, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ, उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप भएको छ। येशू ख्रीष्टद्वारा। म बिचको थुप्रो कथाहरू भन्दिनँ, म सर्ट सर्ट तरिकाले म जान्छु। यीशुले के गर्नुभयो कता गर्नुभयो मैले भनिरहनु पर्दैन, हामी सबैलाई थाहा छ। येशू ख्रीष्टले तपाईँले मेरो पापको लागि बलि हुनुभयो, हाम्रो अपराधको लागि उहाँ छेडिनु भयो, उहाँ मरिनु भयो, पेलिनु भयो, अनि है उहाँको दण्ड हामीमा पर्यो र के भयो, कोर्राको चोटले हामी निको भयो। उहाँले हाम्रो पाप हाम्रो अपराध उठाएर लानुभयो, उहाँको रगतले हाम्रो पापलाई धोएको छ, पखालेको छ। अनि यो कुराहरू हामी सबैलाई थाहा छ। परमेश्वरमा हामी रमाउँदै पनि छौँ, उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप भएको छ। येशू ख्रीष्टद्वारा उहाँको बलिदानद्वारा अब हामी परमेश्वरसँग कनेक्सन भएका छौँ। यद्यपि हाम्रो जीवनमा कुनै गडबडी तलमाथि भए तापनि तर परमेश्वरसँग हामी मिलाप भइसकिहालेको छौँ। हालेलुया। हामी उहाँसँग कनेक्सन भइसकेको छौँ ख्रीष्ट येशूद्वारा। तपाईँ र मेरो कामले, तपाईँ र मेरो व्यवहारले, तपाईँ र मेरो आचरणले, तपाईँ र मेरो चरित्रले होइन, परमेश्वर येशूद्वारा उहाँको बलिदानद्वारा उहाँको विश्वासयोग्य भएको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरसँग मिलाप भएका छौँ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाए। हामी ख्रीष्टमा धर्मी भइसकेका छौँ। हालेलुया। एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ, येशूलाई विशेष गरी धन्यवाद। उहाँद्वारा आज हामी धर्मी बनेका छौँ। हामी धर्मी बन्ने प्रयास गर्नु हुँदैन, अब पाप गर्नु हुँदैन, धर्मी बन्ने प्रयास गर्नु हुँदैन। पाप चाहिँ हामी गर्नु हुँदैन, तर धर्मी बन्ने प्रयास गर्नु हुँदैन, किनभने अलरेडी येशूले हामीलाई धर्मी बनाइसक्नु भएको छ। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहरेर अनन्त जीवनमा राज्य गरेका छौँ। आमेन। परमेश्वरमा हामीलाई येशूद्वारा मिलाप गरियो, मिलाप गर्नुभयो, त्यसपछि हामीलाई उहाँले धर्मी बनाउनु भयो। अनि त्यति मात्र होइन, अब अनन्त उद्धारमा उहाँले हामीलाई अनन्त जीवनसम्म राज्य गरोस् भनेर हामीलाई परमेश्वरमा हामीलाई मिलाप गरेको छ। आमेन। हालेलुया। परमेश्वरमा पहिला चाहिँ के भएको छ? परमेश्वर मिलाप भएको छ। दोस्रोमा हामी धर्मी बनेका छौँ, अनि हाम्रोमा अनन्त उद्धार छ, अनन्त जीवन छ। आमेन। हामी हरेकमा अनन्त उद्धार छ, अनन्त जीवन ख्रीष्ट येशूले हामीलाई दिनुभएको छ। र पहिला चाहिँ हामीले फर्स्टमा हामीले के हेऱ्यौँ त? हामी परमेश्वरबाट अलग भएका थियौँ, मुहार छेकिएको थियो, उहाँको मुहार छेकिएको थियो अनि उहाँको कुरा सुन्नु हामीले सक्दैनथ्यौँ। तर अब गुड न्युज चाहिँ के छ भने अब हामी उहाँसँग कनेक्सन भएको छौँ। फेरि पनि हामी के गर्छौँ, उहाँसँग हामी मिलापमा आइसकेका छौँ। उहाँको अब आवाज सुन्न सक्छौँ, उहाँसँग फेस टु फेस हामी जान सक्छौँ, फेस टु फेस हामी जान सक्छौँ है। उहाँसँग एक भएको छौँ, उहाँको अनुहार हामी देख्न सक्छौँ अनि उहाँको आवाज पनि हामी सुन्न सक्छौँ। आमेन, हालेलुया। त्यसले गर्दा एउटा विश्वासीहरूले परमेश्वरमा येशूमा विश्वास गर्ने बित्तिकै मानिसहरूले दर्शन देख्न सुरु गर्छ, प्रभुको आवाजहरू सुन्नु सुरु गर्छ, परमेश्वरलाई देख्न सुरु गर्छ, परमेश्वरसँग हिँड्न सुरु गर्छ। यो परमेश्वरले हामीलाई दिनुभएको हो। बाइबलले भन्छ यसैले तिमीहरूलाई मिश्रीहरूको, अब यो परमेश्वरले सुरुमा आदम पछाडिको घटना, आदम पछाडि चाहिँ निकै पछाडि संसारमा धेरै पापहरू आयो, धेरै पापहरू आयो। अनि पछाडि नोआको पालामा येशूले परमेश्वरले सबै संसार खतम पार्ने प्रयास गर्नुभयो, सफा गरिदिनु भयो। अनि त्यस पछाडि चाहिँ परमेश्वर ओर्ली आउनुभएको छ, पृथ्वीमा ओर्ली आउनुभयो। फर्स्ट टाइम संसारलाई उहाँले टेक्नुभयो, संसारमा उहाँको पाइताला टेकेको छ। हालेलुया। परमेश्वरले पाइताला टेक्दा के हुन्छ, परमेश्वरलाई देख्दा के हुन्छ, म तपाईँलाई बताउँदै लानेछु। भेरी इन्ट्रेस्टिङ, भेरी पावरफुल। परमेश्वरलाई हामी देख्दाखेरि, येशूलाई हामी देख्दाखेरि के हुन्छ, परमेश्वरसँग मिलाप हुँदाखेरि के हुन्छ त? धेरै कुराहरू छ प्रिय, धेरै कुराहरू छ। तिमीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूको देशमा ल्याउनलाई म ओर्ली आएको छु। परमेश्वर पृथ्वीमा ओर्लेर आउनुभयो। आज होरेब पर्वतमा परमेश्वर फर्स्ट टाइम होरेब पर्वतमा आउनुभयो। अनि त्यो होरेब पर्वतमा जलिरहेको पोथ्रो तपाईँले अहिले पनि पाउनुहुन्छ। जलिरहेको पोथ्रो अहिले पनि छ भन्छ। सिनै पर्वतमा अहिले पनि हामी त्यो कुरा हेर्न सक्छौँ। यो डाँडाहरू होरेब पर्वतमा अहिले सुन सायद पर्ला छ। अनि अहिले पनि के अरे परमेश्वर आउनुभएको ठाउँ चाहिँ माथि डाँडा चाहिँ त्यो हिमालको डाँडा चाहिँ कालो छ अरे, किनभने त्यो परमेश्वरको आगो खनेको कारणले त्यो डढेको छ डाँडा। डाँडाहरू कस्तो हुन्छ? कालो हुन्छ डाँडाको टुप्पा? कुन डाँडाको टुप्पा कालो हुन्छ? कुनै पनि डाँडाको टुप्पा कालो हुँदैन। त्यो डाँडाको टुप्पा के हुन्छ त? खैरो भनिदिनु। डाँडाको टुप्पा के हुन्छ? हिमाल एभरेस्टको टुप्पा कस्तो छ? पहेँलो छ? हजुर, सेतो। प्रायः जसो डाँडाको टुप्पा डाँडाको टुप्पा सेतो हुन्छ, किनभने हिउँ परेको हुँदैन। अग्लो अग्लो डाँडाहरू त हिउँ पर्छ कि पर्दैन त? पर्छ। अग्लो अग्लो डाँडामा हिउँ पर्दैन। हिउँ परेको डाँडाहरू प्रायः जसो डाँडाहरू चाहिँ माउन्टेनहरू चाहिँ के हुन्छ? सेतो हुन्छ। तर इजरायलको माउन्टेन, इजरायलको होरेब पर्वत र सिनै पर्वतमा तपाईँले हेर्नुभयो भने कालो छ अरे, किनभने परमेश्वर त्यहाँ आउनुभएको, परमेश्वरको आगो त्यहाँ आएको। हालेलुया। र परमेश्वर यहाँ बाइबलले भन्छ म ओर्ली आएको छु। फर्स्ट टाइम यो पुरानो नियममा परमेश्वर कसरी आउनुभयो? म प्रभु मोसासित यसरी, परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो, यसरी जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पहाडबाट निस्किँदैनथे। परमेश्वरले मोसासँग आम्ने सामने गफ गर्नुहुन्थ्यो, फेस टु फेस गफ गर्नुहुन्थ्यो, जसरी एकजना कसरी के अरे कोही आफ्नो मित्रसँग गफ गर्छ। अनि त्यो पनि पोसिबिलिटी हो र मलाई पहिला चाहिँ पोसिबिलिटी लाग्दैन थियो। तर प्रिय ख्रिस्ट येशूमा तपाईँ र म अब परमेश्वरसँग फेस टु फेस मित्रताको रूपमा हामी फेस टु फेस बात गर्न सक्छौँ। हालेलुया। फेस टु फेस हामी के गर्न सक्छौँ? बात गर्न सक्छौँ। मलाई लाग्छ अर्को हप्ता सायद अथवा अर्को हप्ता हामी त्यो गवाई सुन्नेछौँ कि कसरी परमेश्वरमा येशूलाई फेस टु फेस हेर्न सके, गफ गर्न सके। धेरै मानिसहरू छ। डेभिड इन्टेलर यस्तो व्यक्ति जो चाहिँ हन्ड्रेड्स अफ our, लगभग 17 इयर्सदेखि यता येशूसँग फेस टु फेस भिजिटेसन, जसरी हामी आम्ने सामने साथी मित्रसँग आम्ने सामने गफ गर्छौँ, त्यसरी येशू 17 वर्षको उमेरदेखि अहिलेसम्म फेस टु फेस उहाँसँग आउनुहुन्छ। यदि उहाँसँग आउनुहुन्छ भने हामीसँग पनि आउनुहुन्छ। त्यसले गर्दाखेरि यो किताबहरू उहाँले किताबहरू लेख्नुभएको छ कि जसले यो किताबहरू पढ्छ, जसले इच्छा गर्छ, त्यो व्यक्तिको जीवनमा फेस टु फेस आउनेछ। परमप्रभुले तिमीहरूसँग पर्वतमा अग्निबाट आम्ने सामने कुरा गर्नुभयो। पुरानो नियमको कुरा हो यो।
मोशासँग आम्ने सामने गफ गर्नुभयो, आम्ने सामने फेस टु फेस गफ गर्नुभयो। तपाईँले कल्पना गर्नुहोस्, परमेश्वरलाई तपाईँले फेस टु फेस गफ गर्नु भयो भने के हुन्छ? येशूले तपाईँको जीवनमा फेस टु फेस आउनुभयो भने के हुन्छ? म तपाईँलाई तल बताउँदै जानेछु। If we diligently seek him, we will find him. यदि हामीले एकदमै चाहना इच्छा गरेर उहाँलाई हामीले खोज्यौँ भने हामी खोजेर उहाँलाई भेटाउनेछौँ। हालेलुया। हेर, म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ, तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनुहुनेछ, अर्थात् करारका ती समाचार वाहकहरू आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। औधी चाह गर्नुहुन्छ, तपाईँले खोज्नुहुन्छ, तपाईँले औधी चाहना गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ भने हामी आइपुग्छौँ, हामी आइपुग्छौँ, हामी भेट्छौँ। हालेलुया। हामी भेट्नेछौँ। आमेन। तिमीहरूले जसलाई तिमीहरू खोज्दछौ, एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाहना गर्दछौ। डिजायर। हामीले कतिवटाचोटि के हुन्छ भने नि, शरीरको डिजायरले, फ्लेसको डिजायरले परमेश्वरको आत्मिक डिजायरलाई मार्छ। त्यो भएको हुनाले हामी परमेश्वरप्रतिको डिजायरमा जान सक्दैनौँ, किनभने हामीसँग धेरै अरू चाहनाहरू छ, धेरै अरू इच्छाहरू छ, धेरै चाहनाहरू छ। अनि त्यो चाहनाले, शरीरको अभिलाषाले चाहिँ आत्मालाई जित्छ, दबाएर राख्न सक्छ। किन हामी धेरै वर्ष जेनेरेसन जेनेरेसन शरीरको अभिलाषामा हिँडेको कारणले गर्दाखेरि आत्माको कुरा नसुनेको हुनाले आत्माको ती इच्छाहरू दबिएको छ, आत्माको इच्छाहरू अगाडि बढ्न सकेन। तर शरीरको अभिलाषाहरू हामीले जब मार्दै जान्छौँ, शरीरको इच्छाहरू जब हामी मार्दै जान्छौँ, त्यसले गर्दाखेरि बाइबलमा येशूले भन्नुभयो, जसले मेरो क्रुस बोकेर, आफ्नो क्रुस बोकेर मेरो पछि हिँड्दैन, त्यो मेरो चेला हुने छैन। के भन्नु खोजेको होला त्यो? त्यो चाहिँ के हो भने, जसले आफ्नो क्रुस बोकेर येशूको पछाडि हिँड्दैन, जसले क्रुसको मतलब चाहिँ मृत्यु हो, बलिदान हो, सेक्रिफाइस हो। जसले प्रत्येक दिन सेक्रिफाइस गर्दैन परमेश्वरको निम्ति, त्यो मेरो चेला होइन। तर जुन दिन हामी ख्रिस्टको निम्ति सेक्रिफाइस गर्न सुरु गर्छौँ, बलिदान गर्न सुरु गर्छौँ, गिभ अप गर्छौँ, कतिवटा इच्छाहरू, शरीरको इच्छाहरू, चाहनाहरू, कतिवटा कुराहरू हामी गिभ अप गर्दै जान्छौँ भनेदेखि चाहिँ के हुन्छ? शरीरको अभिलाषाहरू मर्दै जान्छ अनि आत्मा तकडा भएर आउँछ, आत्मा तकडा भएर आउँछ। हालेलुया। आत्मा जागेर आउँछ, आत्मा दरिलो भएर जान्छ अनि त्यसले विभिन्न फल फलाउन थाल्छ। त्यस पछाडि विभिन्न स्वर्गसँग कनेक्सन हुन्छ, अगमबानीको, आत्माको कुराहरू, विभिन्न कुराहरू, आत्मा जित्ने हरेक कुराहरू, प्रचार प्रसारमा, परमेश्वरको हरेक कुराहरूमा तयारी हुन्छ आत्मा, किनभने शरीरको अभिलाषहरू मारेको हुनाले। अब गाह्रो चाहिँ गाह्रो छ, तर let's try. जब हामी ट्राई गर्छौँ, शरीरको मारेर आत्मामा हामी अगाडि बढ्छौँ। आमेन। तिमीहरू औधी चाहना गर्दछौ, परमप्रभु सर्वशक्तिमान भन्नुहुन्छ, हेर, म आफ्ना समाचार वाहकलाई पठाउनेछु, तिनले मेरो अघि बाटो तयार गर्नेछ। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनुहुनेछ, अर्थात् करारका ती समाचार वाहक आउनुहुनेछ जसलाई तिमीहरू औधी चाहना गर्छौ। आउनुहुनेछ, तपाईँको घरमा, तपाईँको जीवनमा आउनुहुनेछ, यदि तपाईँले चाहना गर्नुभयो भने। यो वचनले हामीलाई यो कुराहरूको उत्साह दिँदछ। यो वचनले हामीलाई यसरी उत्साह दिँदछ। यदि हामी चाहना गर्छौँ भने उहाँको मन्दिर को हो त? हामी हो। आमेन। उहाँको मन्दिरमा उहाँ आउनुहुन्छ। हालेलुया। उहाँ जब हामी चाहना गर्छौँ, उहाँको मन्दिरमा आउनुहुन्छ अनि आइरहनु भएको छ। डेभिड पी टेलरसँग 17 वर्षको उमेरदेखि अहिलेसम्म कन्टिन्यू रूपमा, निरन्तर रूपमा उहाँ आइरहनु भएको छ भने तपाईँ र मेरो जीवनमा पनि यदि हामी चाहना गर्छौँ, हाम्रो जीवनमा आउनुहुनेछ। एकजना बहिनीले आश्रममा उसले हात उठाएर उसले भनेछ, प्रभु, मैले मेरो मम्मीलाई धेरै मैले वर्ष हेरेँ, मैले मेरो मम्मीलाई केयर गरेँ, टेक केयर गरेँ, मेरो पापालाई पनि मैले टेक केयर गरेँ, पापाको पनि सेवा गरेँ, मम्मीको पनि मैले सेवा गरेँ, म अब हजुरको पनि सेवा गर्न चाहन्छु मात्रै भनेर हात उठाएको थियो। यहाँबाट आगो छिर्यो उसको हातबाट। त्यो तपाईँले मेरो भिडियोमा गवाही हेर्न सक्नुहुन्छ, युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो बहिनीको हातको टुप्पाबाट आगो खनेर आगो झऱ्यो। त्यो पछाडि उसले त्यहाँ गवाही भनेछ, मैले जब त्यो कुराहरू बताएँ, अनि यस्तो करेन्ट मेरो हातबाट करेन्ट पस्यो, त्यो पछाडि ऊ भुइँमा लड्यो। अनि पछि गएर उसले आफ्नो गवाहीहरू बताएको छ।
जब हामी परमेश्वरलाई पनि चाहना गर्न सुरु गर्छौँ, उहाँले आफ्नो मन्दिरमा के गर्नुहुन्छ? आउनुहुन्छ। आमेन। कतिजना चाहनुहुन्छ येशू तपाईँको जीवनमा आएको? ल अहिले अलिक कन्फ्युज हुनुहुन्छ भने अलिक पछाडि हेर्दै जानुहोस् है। 9 benefits of seeing Jesus face to face. अब आउनु पनि त त्यसै किन आउनु पर्यो? के फाइदा हुनु पर्यो नि हामीलाई पनि त, हो कि होइन? हो कि होइन? उहाँलाई पनि फाइदा हुनु पर्यो, हामीलाई पनि फाइदा हुनु पर्यो। उहाँलाई के फाइदा छ? उहाँको स्वर्ग राज्य बढ्छ, होइन? अब नरक खाली हुन्छ, स्वर्ग बढ्छ। अनि परमेश्वरको फाइदा यही हो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँमा विश्वास गर्छ तिनीहरू नष्ट हुने र तिनीहरूले अनन्त जीवन पाओस्। परमेश्वरको चाहना हो, स्ट्यान्डर्ड, यो गड्स स्ट्यान्डर्ड। परमेश्वरले यो चाहनुभयो। हामीलाई बचाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र पनि बलिदान दिनुभयो। आमेन। हामीलाई बचाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र पनि बलिदान दिनुभयो। आज तपाईँ र म प्रत्येकको जीवनमा चाहना छ, प्रत्येकको जीवनमा बेनिफिट छ। बेनिफिट बेगर, फाइदा बेगर कोही पनि हिँड्दैन, कोही पनि फाइदा बेगर हिँड्दैन। स्वर्गीय राज्यमा के फाइदा छ? येशूसँग फेस टु फेस भेट्दा के फाइदा छ? म तपाईँलाई आज बताउन चाहन्छु। ए, यस्तो फाइदा पो रहेछ, अनि तेरिको खोज्छु नि म भोलिदेखि, पक्का भन्नुहुँदैछ भन्ने सोचेर मैले यो बनाएको। हालेलुया, हालेलुया। अमेरिकामा किन आउने? किन आउनु अमेरिकामा? अरे किन आउनु? अमेरिकाको सबैभन्दा डलर सबैभन्दा अमेरिकाको डलर ठुलो हो। हामी त अब ट्राभल गरिबस्छौँ, अमेरिकन डलर जहीँ पनि अमेरिकन डलर जहीँ पनि किन्नु मिल्छ, जे पनि किन्नु मिल्छ। अनि यहाँ आउने मान्छे प्रशस्त पैसा कमाउन सक्छ। उता नेपालबाट, इन्डियाबाट, कता कताबाट यहाँ आयो, काम गरेको उहाँ गऱ्यो, 4-5 वर्षमा घर ठडिन सक्छ, घर बनाउन सक्छ, हरेक कुरा गर्न सक्छ, नानीहरू पढाउन सक्छ, नानी एजुकेसन राम्रो छ, यहाँको हरेक कुरा राम्रो छ, यहाँको खाना सबैले बराबर खाना खाना छ, यहाँको प्रेसिडेन्टले त्यही खाना खान्छ, हामी जस्तोले त्यही खाना खान्छ, होमलेसले त्यही खान्छ पैसा पायो भने। यहाँ एक किसिमको खाना छ, एउटै किसिमको खाना छ। अनि नेपालमा एउटा किसिमको खाना छ? छैन। पैसा उनीहरूलाई अलिक राम्रो खाना, नहुनेलाई तल खाना हुन्छ। दुध पनि पैसा हुनेलाई बाक्लो दुध, पैसा नहुनेलाई पातलो दुध छ। अब त्यो त हामीले क्याम्पमा बसेर खाएको यसो गर्दाखेरि पानी देख्ने दुध हुन्थ्यो, दुध त भएको। अनि त्यो 15 के अरे कसरी लिटर दिन्थ्यो र थाहा छ तपाईँलाई? कसरी लिटर? अब 20 रुपियाँ लिटर, 20 रुपियाँ लिटरमा गाईको दुध पाउँछ भन्थ्यो एकजनाले। गाई ओरिजिनल गाईको दुध पाउँछ 20 रुपियाँमा? कहाँ पाउँछ? यो त पानी मात्रै हो। एक टोक्रे पानीमा एक लिटरमा 2 टोक्रे मात्रै दुध छ, अरू त सबै टोक्रे पानी छ। बेनिफिट्स के छ त? What is the benefit? यो कुरा हामीले बुझ्न जरुरी छ। ख्रिस्टमा तपाईँ र मलाई के फाइदा छ, यो कुरा हामीले बुझ्न जरुरी छ। हालेलुया। पहिला सुरु हामीहरू God changes our image. तपाईँ र मेरो इमेज चेन्ज गर्नुहुन्छ जब येशूको भिजिटेसन पाउनुहुन्छ। हालेलुया। दुईजना व्यक्तिको जीवनमा इमेज चेन्ज भएको छ, नाम चेन्ज गर्नुभयो। तपाईँले फर्स्ट टाइम हेर्नुभयो भने याकुब होइन तर इजरायल हुनेछ भन्नुभयो परमेश्वरले। इजरायल भयो। याकुब त के हो? फटा हो। याकुब के हो? फटा हो। याकुबले के गर्यो तपाईँलाई थाहा छ? एसपलाई ढाँटेर, आफ्नो दाजुलाई ढाँटेर पैसा जति सबै धन सम्पत्ति कुम्लायो, के के कुम्लायो, सबै कुम्लायो, आशिष पनि कुम्लायो। बाउले खासमा दिनुपर्ने, जेठाले पाउनुपर्ने आशिष छोराले कुम्लायो, किनभने चतुरे भएको कारणले फेरि चेङ्गुले कुम्लायो। तर येशूले परमेश्वरले फेरि के गर्नुभयो? होइन होइन, त्यसो होइन, अब तँ चाहिँ फेरि इजरायल हुनेछस्। त्यो याकुब फटा त्यो होइन, तँ चाहिँ इजरायल हुनेछस्, परमेश्वरको जाति हुनेछ। पछि गएर इजरायल चाहिँ के भयो? परमेश्वरको जाति, देश बन्न गयो। आमेन। देश बन्न गयो। परमेश्वरले आफ्नो देश बनाउनु भयो, तयारी गर्नुभयो। हालेलुया। त्यो चाहिँ परमेश्वरले तयारी गर्नुभएको हो, परमेश्वरले तयारी गर्नुभएको हो। तपाईँले दोस्रोमा हेर्नुभयो भने, मैले यहाँ लेखेको छुइनँ, तर दोस्रोमा हेर्नुभयो भने अब्रामलाई अब्राहम बनाउनु भयो। अब्राहम थियो उसको नाम, सेरा थियो साराको नाम, तर परमेश्वरले होइन होइन, Sarah no good, Sarah no good, Sarah। अनि अब्राहम नो गुड, अब्राहम। बिचमा के थपिदिनु भयो त? ह थपिदिनु भयो। ह भन्ने शब्द, ह भनेको रोही, इयरभित्रको आवाज रोही भन्दछ त्यसलाई। रोही भन्दाले चाहिँ हामी त्यसलाई के बुझ्यौँ भन्दाखेरि चाहिँ स्पिरिट भन्ने कुरा बुझिँदो रहेछ। स्पिरिट, बिचमा स्पिरिट थपिदिनु भयो, परमेश्वरको आत्मा थपिदिनु भएपछि के भयो? परमेश्वरको आत्मा आइसकेपछि अब्राहम चाहिँ परमेश्वरको आत्मा आइसकेपछि अब्राहम भयो। सेरा चाहिँ परमेश्वरको आत्मा आइसकेपछि साराहा भयो।
तपाईँ र मेरो जीवनमा पनि पवित्र आत्मा आइसकेपछि अर्कै हुन्छ, हामी भिन्नै हुन्छौँ। हालेलुया, हालेलुया। परमेश्वरको आत्मा, येशूको भिजिटेसन तपाईँ र मेरो जीवनमा आउने बित्तिकै God is gonna change our life. हाम्रो जीवन परिवर्तन हुनेछ। अहिले तपाईँको जीवन परिवर्तन हुनको लागि अघि पछि टाढा टाढा ठेला ठेल ठेला ठेल हुन सक्ला, तर येशूको भिजिटेसन तपाईँले जुन दिन पाउनुहुन्छ नि, तपाईँ उसो तपाईँ हुनुहुने छैन, येशू तपाईँभित्र आउनुहुनेछ। हालेलुया। त्यो पछि कुनै हप्ता हामी त्यो राम्रो गवाही आज सुन्दै जानेछौँ। दोस्रो तपाईँले हेर्नुभयो भने we shall be like him. हामी उहाँ जस्तै बन्नेछौँ, हामी उहाँ जस्तै बन्नेछौँ, हामी उहाँ जस्तै हुनेछौँ। आमेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के होला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। हालेलुया। होलिनेस हाम्रो जीवनमा आउँदछ। ख्रिस्टको चरित्र हाम्रोमा देखा पर्दछ, ख्रिस्टको मन हामीमा देखा पर्छ, ख्रिस्टको स्वभाव हाम्रो जीवनमा देखा पर्दछ। जब ख्रिस्टको स्वभाव हाम्रो जीवनमा देखा पर्छ, ख्रिस्टको मन हामीसँग आउँछ। तपाईँले फिलिपीको पुस्तक 2 अध्यायमा तपाईँले हेर्नुभयो भने तिमीहरूसँग यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। अनि आफूलाई होच्याउने मन, आफूलाई नम्र पार्ने मन, प्रेमको मन, है, दयाको मन, करुणाको मन, नौडै फलहरू लागेको मन, यो सबै प्रकारको मन देखाउँदा लोभ छैन, हरायो, रिस हरायो, झगडा हरायो, है, अरूलाई नराम्रो कुरा भन्नु भनेको यो छैन, जति सोचे पनि आउँदैन। हालेलुया। उहाँ जस्तै हुनेछौँ। आमेन। जुन दिन हामी येशू जस्तो हुन्छौँ, तपाईँ र मेरो जीवनै भिन्नै भएर जान्छ। हालेलुया। हामीलाई देख्दा मान्छे रुन्छ, हामीलाई देखेर मान्छे घुँडा टेकेर रुन्छ, हामीलाई देखेर मान्छे पश्चाताप गर्छ, हामीलाई देखेर कस्तो मान्छे हो, कस्तो खालको मान्छे। पत्रुसले हिँड्दाखेरि के हुन्थ्यो? रोगी बिरामीहरू बाटोमा राखिदिन्थ्यो, रोगी बिरामी निको हुन्थ्यो। पत्रुसले प्रार्थना पनि गर्नु पर्दैन थियो। किन? किनभने पत्रुस येशू जस्तै भएको थियो। हालेलुया। येशू जस्तै भएको थियो। तर झुसे दाह्री पालेर सेतो लुगा लगाएर येशू जस्तो हुँदैन। कति दाह्री पालेर टुङ्गे दाह्री पालेको छ, येशू जस्तो भएको छ, अथवा येशू जस्तै सेतो लुगा लगाएर घाग्रा लगाएर के लगाएर त्यसरी चाहिँ येशू जस्तो हुँदैन। येशू जस्तो हुनुलाई चाहिँ हाम्रो मन परिवर्तन हुनुपर्यो। हालेलुया। जब मन परिवर्तन हुन्छ नि, सबै कुराहरू परिवर्तन हुन्छ। हालेलुया। फर्स्ट टाइम हामी पवित्रतातर्फ अगाडि बढ्छौँ, पाप गरिरहँदैन भन्छ बाइबलले। तपाईँले यो तल पहिलो यूहन्ना 2:2, 3, 4, 5 हेर्नुभयो भने एकदमै इन्ट्रेस्टिङ शक्तिशाली वचनहरू बताएको छ। मैले 3 सम्म मात्रै राखेको छु। तर पाप गरिरहँदैन। पाप गर्ने बित्तिकै ऊ पश्चाताप गरेर परमेश्वरमा फर्केर आउँछ। पाप गर्ने बित्तिकै पश्चाताप गरेर भरसक्दो त उसले पापै गर्दैन, पापै गर्दैन, पापमा जाँदै जाँदैन, किनभने ऊ अलग्गै बस्छ। पवित्र आत्मामा जब भरपुरी हुन्छौँ तपाईँ र म, पवित्र आत्माको शक्तिले जब येशूको उपस्थिति तपाईँले मेरो जीवनमा आउँदछ, हामीलाई परमेश्वरको आत्माले पाप गर्न दिँदैन। हालेलुया। हामीलाई गाइड गर्छ, हामीलाई सुरक्षा गर्नुहुन्छ उहाँले। भजन सङ्ग्रह 23ले के भन्दछ? उहाँले हामीलाई धार्मिकताको मार्गमा हिँड्नको लागि सहायता गर्नुहुन्छ, हो कि? धार्मिकताको मार्गमा हिँड्नको लागि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। What does it mean? त्यो भनेको के हो? उहाँले हामीलाई हरेक कुरामा हामीलाई सतर्क गराउनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, बुद्धि दिनुहुन्छ। हामीलाई यो कुरा ठिक हो, यो कुरा ठिक होइन, यो कुरा गलत हो, यो कुरा राइट हो, यसो गर उसो गर, हरेक कुरामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यदि हामीले उहाँलाई माग्यौँ भने, उहाँलाई हामीले पुकार्यौँ भने, उहाँलाई हामीले सोध्यौँ भने, उहाँले हामीलाई हरेक क्षेत्रमा हामीलाई सहायता गर्नको लागि उहाँ तयारी हुनुहुन्छ। हालेलुया। म छिट्टो अगाडि जानेछु। तेस्रोमा our life preserve, मेरो ज्यान बाँच्यो अथवा हामी सुरक्षित बन्छौँ येशूको भिजिटेसन पाइसक्नु भएपछि। येशूको भिजिटेसन पाइसक्नु भएपछि हाम्रो जीवन सुरक्षित हुँदछ। यसकारण याकुबले त्यस ठाउँको नाम पिनियल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। प्रभुको नजिक भएर पनि मेरो ज्यान बाँच्यो। परमेश्वरलाई फेस टु फेस देखेर पनि, अर्को तरिकाले हामीले हेऱ्यौँ भने परमेश्वरसँग फेस टु फेस देखेर पनि उसको जीवन बाँचेको छ।
परमेश्वरको जब फेस टु फेस भिजिटेसन तपाईँले मेरो जीवनमा आउँदछ प्रिय, हाम्रो जीवन यस कारणले बाँच्छ, यस कारणले प्रिजर्भ हुन्छ, किनभने हामी त्यस्तो हुँदैनौँ जस्तो हामी पहिला मान्छेहरू थियौँ। जस्तो हामी पहिलाको मान्छे थियौँ त्यस्तो हामी हुँदैनौँ। हाम्रो जीवन परिवर्तन भएर जान्छ। त्यसले गर्दाखेरि हामी पापबाट टाढै बस्छौँ, नराम्रो अनैतिक कुराहरूबाट टाढा बस्छौँ, हरेक अन्धकारको शक्तिबाट हामी टाढै बसेको हुन्छौँ भने किन हाम्रो जीवनमा प्रिजर्भ हुँदैन, किन हाम्रो जीवन सुरक्षित हुँदैन? परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छ। आमेन, हालेलुया। त्यो उहाँको आत्माले हामीलाई हरेकमा लाइफ एन्ड फेभर, उहाँले हामीलाई जीवन दिनुहुन्छ, उहाँले हामीलाई फेभर भने के हो? या निगाह, जीवन, मैले बिचमा लेखेको एउटा भेटिएछ, जीवन र हामीलाई निगाह दिनुहुन्छ। उहाँको निगाह, फेभर, फेभर भनेको अनडिजर्भ मर्सी, अनडिजर्भ हामीले नचाहेको परमेश्वरको मर्सी, फेभर, निगाह, परमेश्वरको निगाह। जो परमेश्वरले हामीलाई फेभर गर्नु भनेको आफ्नो बनाउनु, परमेश्वरले हामीलाई एकदमै नजिकबाट हेर्नु, नजिकबाट हामीलाई के गर्नु, निहालेर राख्नु, आफ्नो नजिकमा राख्नु। मैले कसैलाई नजिकमा राखेँ भने मैले फेभर गरेको हो, नजिकमा राख्नु। आमेन। नजिकमा राख्नु, परमेश्वरले पनि नजिकमा राख्नुहुन्छ। जो छोराछोरीले परमेश्वरको इच्छा गर्छ, जो छोराछोरीले परमेश्वरको चाहना गर्छ, जो छोराछोरीले परमेश्वरको डर भइमा हिँड्दछ, जो छोराछोरी परमेश्वरको लागि एकदमै अगाडि बढ्न खोज्छ, परमेश्वरको निगाह त्यो छोराछोरीमा परमेश्वरले राख्नुभएको हुन्छ। अनि जसमा निगाह पर्दछ परमेश्वरको त्यो मानिसको जीवन भिन्नै हुन्छ। जब राजाको मुहार उज्यालो हुन्छ, यसको अर्थ जीवन हुन्छ। तिनको निगाह वसन्त ऋतुमा झरीको बादल जस्तै हो। जब राजाको मुहार उज्यालो हुन्छ, त्यसको अर्थ जीवन हुन्छ। इङ्ग्लिसमा चाहिँ फेस काउन्टेनेन्स भनेको छ, फेस टु फेस भिजिटेसन भनेको छ, काउन्टेनेन्स भनेको छ इङ्ग्लिसमा चाहिँ। काउन्टेनेन्स भनेको चाहिँ एपिरियन्स हो। जब राजालाई देख्दाखेरि के हुन्छ? जीवन पाउँछ भनेको छ त्यहाँनिर। भुटानमा हामीलाई थाहा छ, धेरैले हामीले सुनेका छौँ, धेरैले भनेको मैले सुनेको छु कि येशूलाई विश्वास गर्यो भनेर चाहिँ त्यहाँको गाउँको अथवा चाहिँ डिस्ट्रिक्टको अब जोङदा अथवा जिम्पेन अथवा विविधाले उसलाई त्यहाँबाट गाउँबाट निकाल्नु खोजेको, गाउँबाट बाहिर निकाल्नु खोजेको, दुःख दिएको, समस्या आएको ल्याएको, विभिन्न कुराहरू गरेको। अनि जब त्यो व्यक्ति चाहिँ भुटानमा गएको छ, धेरै व्यक्ति छ मैले सुनेको छु, देखेको, भेटेको पनि छु त्यही व्यक्तिहरूलाई। जब उनीहरू डाइरेक्ट राजाकोमा गएर अनि उनीहरूले राजाकोमा गएर आफ्नो दुःख पोखाउँछ, अनि सरकार मैले यस्तो हो, यस्तो हो, अब येशूलाई मैले विश्वास गरेको हो, म विश्वासी भयो भनेर मलाई चाहिँ जोङदाले अथवा थिम्पेनले अथवा त्यहाँको मण्डलले मलाई दुःख दियो, मलाई साह्रो पार्यो, गाउँबाट मलाई निकाल्नु खोज्यो, मलाई हेला होचो गर्यो भनेर सरकार भनेर राजामा गएर काप्ने बिसाएर राजामा गएर निवेदन पेस गर्दाखेरि राजाले काँसो दिएको व्यक्ति धेरै छ। कागजहरू दिएको, लाजा अब तँलाई केही हुँदैन। अनि काँसो दिएर आएर जब जोङदा अफिसमा लगेर जब काँसो लिएर दिन्छ, जोङदाले छुनु सक्दैन त्यो मान्छेलाई। हालेलुया। त्यस्तो धेरै व्यक्तिहरू भुटानमा छ जो राजाले काँसो दिएर बसेको, अनि उनीहरूलाई जोङदाले त्यहाँको कसैले मिनिस्टरहरूले कसैले पनि उनीहरूलाई कुनै पनि कारवाही गर्नु नसकेको। राजाको निगाह चाहिँ जीवन हुन्छ। आमेन। राजाको निगाह राजामा पऱ्यो भनेदेखि चाहिँ, राजाको नजिक गयो भने चाहिँ हामीले जीवन र फेभर हुन्छ। फर्केर आएपछि के हुन्छ त? सक्यो त।